रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अध्यक्षद्वय ओली र दाहालबीचको पछिल्लो मतभेदका कारण नेकपाको एकीकृत अस्तित्व गम्भीर सङ्कटमा। एकताको रक्षाका लागि योगदान गर्न नेता तथा सदस्यहरूलाई महासचिव पौडेलको आह्वान। दरौटी शुल्क नलिई कोरोना संक्रमितको उपचार गर्न सरकारी अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। पछिल्लो 24 घण्टामा 2824 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण परम्पराको निरन्तरता मात्र भएको नेपाली सेनाको भनाई। राष्ट्रपति भण्डारी र रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री ओलीसँग छुट्टा छुट्टै भेट गर्ने कार्यतालिका। कोरोना संक्रमणका बीच चीनमा जनगणना सुरु। गणनाका लागि 70 लाख सामुदायिक कार्यकर्ता र स्वयंसेवकले मोबाइल एपको प्रयोग गर्ने। र आइपिएल क्रिकेटमा पन्जाबले दिएको 154 रनको लक्ष्य पछ्याएको चेन्नईको गतिलो जवाफ। आजै राति कोलकाता र राजस्थान भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
अध्यक्षद्वयबीचको असमझदारीका कारण मुलुककै ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट उन्मुखको भएको स्वयं शीर्ष नेताहरूले बताउन थालेका छन्। पार्टीमा आन्तरिक सहमति र छलफल बिना नै सरकारले एकलौटी निर्णय गरेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल सहित उहाँ पक्षीय नेताहरू प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अल्पमतमा पार्ने रणनीतिमा लागेका छन्। पार्टीको सचिवालय बैठकबाट अध्यक्ष ओलीलाई अल्पमतमा पारी असफल बनाउने योजनामा दाहाल पक्ष देखिए पनि बैठकको मिति भने तय भएको छैन। अध्यक्ष ओलीलाई अप्ठ्यारोमा पार्ने रणनीति स्वरूप दाहाल निकट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूलाई मन्त्रीमण्डलमा प्रवेश गराउने तयारी गर्नुभएको छ। यद्यपि सो तयारी केही दिनका लागि रोकिएको छ। पार्टीको आन्तरिक विवाद चुलिएका बेला महासचिव विष्णु पौडेलले आज माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत पार्टी फुट उन्मुख भएको बताउनु भएको छ। पार्टीका दुई अध्यक्ष ओली र दाहालबीच पछिल्लो मतभेद सतहमा आएकै बेला उहाँले नेकपाको एकीकृत अस्तित्व गम्भीर सङ्कटमा परेको बताउँदै एकताका लागि योगदान गर्न समेत सबैसँग आग्रह गर्नुभएको छ। महासचिव पौडेलले भन्नुभएको छ, यति बेला नेकपाको एकीकृत र अविभाज्य अस्तित्वका सामु गम्भीर सङ्कट उत्पन्न भएको छ। आपसी अन्तर्विरोधलाई सहमतिका साथ समाधान गर्दै पार्टी एकताको रक्षाको लागि योगदान गर्न समस्त नेता तथा सदस्यहरू सहमत हुन अनुरोध गर्दछु। दुई अध्यक्ष ओली र दाहाल बीच 11 दिनपछि हिजो भेटवार्ता भए पनि कुनै विषयमा ठोस सहमति भने भएको थिएन। त्यसको एक दिनपछि नै महासचिव पौडेलले पार्टी फुट उन्मुख भएको सङ्केत गर्नुभएको हो। गत भदौ 26 गते स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन, मन्त्री परिषद हेरफेर, विभिन्न मुलुकका लागि राजदूत सिफारिस, कर्णाली प्रदेशको पार्टी विवाद र बाह्य गुप्तचर संस्था रका प्रमुखको नेपाल भ्रमणको ओली र दाहाल बीचको दूरी बढाएको हो। पछिल्लो परिस्थितिलाई लिएर प्रधानमन्त्री ओलीले आज बिहान पनि निकट नेताहरूसँग समेत परामर्श गर्नुभएको थियो। अध्यक्ष दाहालसँग कुराकानीका लागि दैनिक जसो निकट नेताहरूलाई ललितपुरको खुमलटार स्थित निवास पठाए पनि कुनै सहमति भने हुन सकिरहेको छैन। दाहाल पक्षीय नेताहरू पनि दैनिक आन्तरिक छलफलमा व्यस्त बन्दै आएका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीका महासचिव विष्णु पौडेलले नै माइक्रो ब्लगिङ साइट ट्विटरमा त्यस्तो उल्लेख गरेपछि आन्तरिक कलह चुलिएको सहजै अनुमान गर्न सकिन्छ। सरकारका पछिल्ला काम कारबाहीलाई लिएर कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले असन्तुष्टि जनाइरहेका बेला नेकपाका महासचिवको ट्विटले नेकपाको विवाद पुनः छताछुल्ल पारिदिएको छ।
जुट्ने र फुट्ने कम्युनिस्ट पार्टीको मूलभूत चरित्र मान्नेहरूका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र पछिल्लो समय देखिएको अन्तर्विरोध एउटा गतिलो आधार भएको छ। यसअघि पनि फुटको संघारमा पुगेर नेकपा जोगिएको थियो, तर पछिल्लो पटक आन्तरिक कलह भुसको आगो झैं सल्किएकै समयमा पार्टीका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले ट्विटर मार्फत पार्टी एकताको गम्भीर मोडमा पुगेको उल्लेख गरेसँगै नेकपाको आन्तरिक राजनीति नयाँ र कठिन मोडमा उभिएको बुझ्न सजिलो भएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच भएको एकताको उद्देश्य बमोजिम अघि बढ्न नसकेकाले यो अवस्था आएको पार्टीका नेता कार्यकर्ताको बुझाइ छ। स्थायी समिति सदस्य देवेन्द्र पौडेल विधान नियमावली अनुसार चल्न नसकेकाले पार्टीभित्र यो अवस्था आएको बताउनुहुन्छ।
पार्टी एउटा विधि पद्धति, प्रणाली र जनताको भावना, निर्वाचनको बेलामा जनताले गरेको विश्वास र प्रतिबद्धता अनुरूप जसरी जान सक्नु पर्थ्यो त्यस अनुरूप जान नसकेको, अलिकति आन्तरिक झमेलामा बेला बखत पर्ने गरेको अर्थमा हामीले बुझेका छौँ।
पछिल्लो समय मन्त्री परिषद पुनर्गठन, सरकारका पछिल्ला केही निर्णय, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव, पर्सामा कार्यकर्ताको हत्या लगायतले गिजुलिएको नेकपाको आन्तरिक कलह भारतीय गुप्तचर संस्था रका प्रमुखसँग प्रधानमन्त्रीको भेटघाटपछि उत्कर्षमा पुगेको हो। पार्टीका अर्का स्थायी कमिटी सदस्य हरिबोल गजुरेल पटक पटक फुटको संघर्षमा पुगिसकेकाले पार्टीभित्र अस्वस्थ वातावरण बाहिरैबाट देख्न सकिने बताउनुहुन्छ।
गएर आफ्नो कुरो राख्ने काम मात्रै भयो, कुनै कुरा सहमति भएको छैन, दुईमती कायमै छ, एजिटिभै छ, त्यो घटिया छैन, बढेको छ बरु। त्यो भेटघाटले त्यसलाई चाहिँ कम गरेको छैन, त्यहाँ पनि क्लियर हुनु पर्यो। तर संवाद उहाँहरूको भएको थियो, त्यो पनि पोजिटिभ पक्ष हो। त्यो फेरि एकतातिर गयो भन्ने होइन कि त्यहाँ गएर पनि कुरो नमिलिएको कुरो प्रश्न देखियो।
पार्टीमा दुवै अध्यक्षले सहमतिमा सरकार र पार्टीमा संस्थागत रूपमा अगाडि बढाउने पार्टीभित्र नियम बनेको छ। केही समय अघि स्थायी कमिटी र सचिवालय बैठकले कार्यदल बनाएर जल्दा बल्दा समस्यालाई सुल्झाएर अघि बढेर महाधिवेशनसम्म जाने रोडम्याप पनि तयार पारेको थियो। तर दुई अध्यक्षले कर्णाली प्रदेशको विवाद समाधानमा छुट्टा छुट्टै निर्देशन दिएबाट विधि र पद्धतिमा चल्न दुवै इच्छुक नरहेको बुझ्न गाह्रो हुन्न। व्यक्तिगत चाहनालाई केन्द्रमा राखेर अघि बढेको आरोप दाहाल पक्षका नेता कार्यकर्ताले लगाउँछन्। ओली पक्षको पनि उस्तै आरोप छ। पुनः स्थायी कमिटी सदस्य पौडेल।
छलफलमा कहिलेकाहीँ बहसहरू विभिन्न विषयहरूमा क्रिया प्रतिक्रियाको रूपमा प्रकट हुनु, एकले अर्कालाई कन्भिन्स गर्न खोज्नु सकारात्मक अर्थमा हामीले बुझ्नुपर्छ पार्टीमा। तर फेरि पनि देश र जनताको आवश्यकता र जिम्मेवारी बोधभन्दा तलमाथि हुने गरी व्यक्तिगत चाहनालाई केन्द्रमा राखेर सोच्न हुँदैन।
पार्टीभित्र अन्तर्विरोध निरन्तर चलिरहनु गम्भीर विषय भएकाले हल गर्दै जानुपर्ने नेताहरूको जोड छ। समस्या पार्टीको विचारमा भन्दा पनि निर्णय कार्यान्वयनमा देखिएका बेला समाधान गर्दै जानुको विकल्प नभएको नेता टोपबहादुर रायमाझी बताउनुहुन्छ।
पार्टीभित्र अन्तर्द्वन्द्व भन्नुहोस्, अन्तर्विरोध चाहिँ निरन्तर चलिरहन्छ। हामीले त्यो अन्तर्विरोधलाई समस्याहरूलाई ठिकसँग पहिचान गरेर हामीले हल गर्दै जाने हो। नयाँ आधारमा नयाँ चाहिँ फेरि अन्तर्विरोध पैदा हुन्छ, नयाँ आधारमा नयाँ एकता हुन्छ, फेरि नयाँ आधारमा नयाँ अन्तर्विरोध पैदा हुन्छ। यो स्वाभाविक पार्टीभित्रको स्वाभाविक कुरा हो।
तत्कालीन माओवादी र एमाले बीच अस्वाभाविक एकता नै नेकपाको आन्तरिक किचलोको उपज हो भन्ने बुझाइ छ। राजनीति विश्लेषक श्याम श्रेष्ठ नेकपा भित्रको विवाद विचार र सिद्धान्तको नभई सत्ता स्वार्थको लडाईँ रहेको विश्लेषण गर्नुहुन्छ।
विधि एकातिर पन्चाएर यो चाहिँ पावर सेयरिङ ठिकसँग भएन, पावर सेयरिङ पावर चाहिँ एकलौटी ढङ्गले केपी ओलीले कुम्ल्याए, त्यस कारणले हामीलाई पनि भाग चाहिन्छ भन्ने खालको माग हो।
पार्टी एकीकरणको 3 वर्ष पुगिसक्दा पनि कतिपय विवाद अझै सुल्झिन सकेका छैनन्। एकता गर्दाका बेला 2 महिनाभित्र टुङ्गोमा पुर्याउने भनिएका कार्यहरू अझै नटुङ्गिएबाट एकता प्राथमिकताको सूचीमा नरहेको बुझ्न गाह्रो छैन। नाममा एक भए पनि दुई पार्टीको संरचनालाई जीवित राख्ने काम नेतृत्व तहबाटै भएकाले बेलाको बेला पार्टी फुटको संघर्षमा पुग्नु नौलो होइन। निर्वाचनका बेला एक भएर जाने तर जनताले दिएको मतलाई तिलाञ्जली दिएर गुटगत स्वार्थ मात्रै सिद्ध गर्दै जाने काम नरोकिएसम्म नेकपाको आन्तरिक कलंक सुल्झिने छाँट छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
सरकारले धरोटी शुल्क नलिई कोरोना संक्रमितको उपचार गर्न सरकारी अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरोटी शुल्क नलिई कोभिड-19 संक्रमितको उपचार गर्न सरकारी अस्पताललाई निर्देशन दिएको जानकारी दिनुभयो।
सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु।
प्रवक्ता डाक्टर गौतमले सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने निर्णय यथावत रहेको दावी गर्नुभयो। सरकारले कार्तिक 2 गतेबाट लागू हुने गरी कोरोना उपचार र परीक्षणका लागि आफै शुल्क बेहोर्नु पर्ने निर्णय गरेको थियो। यो निर्णय पश्चात सरकारी अस्पतालले धरौटी शुल्क सहितको सूचना प्रकाशित गरेका थिए।
मुलुकमा पछिल्लो 24 घण्टामा 2824 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि मुलुकमा कोरोना संक्रमितको संख्या 1,73,567 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1700 पुरुष र 1046 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँमा 1362, ललितपुरमा 164 र भक्तपुरमा 96 जनामा कोरोना संक्रमण पोजिटिभ पाइएको डाक्टर गौतमको भनाइ छ। हालसम्म देशभरि सक्रिय संक्रमितको संख्या 37,765 रहेको छ। आज मात्रै 3620 जना संक्रमण मुक्त भइसके। नेपालमा 1,34,842 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। कोरोना संक्रमणबाट 24 घण्टामा थप 23 जनाको मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या कुल 960 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण परम्पराको निरन्तरता भएको नेपाली सेनाले स्पष्ट पारेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे 3 दिने नेपाल भ्रमणका लागि आगामी बुधबार काठमाडौँ आउँदै हुनुहुन्छ। नरवणेको भ्रमणले दुई देशका सेनाबीचको सम्बन्धलाई थप सुदृढ बनाउने सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताउनुभयो। नरवणेको नेपाल भ्रमणको पहिलो दिन कुनै औपचारिक कार्यक्रम तय भएको छैन। दोस्रो दिन बिहिबार भने नरवणेले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने र सैनिक मुख्यालय जङ्गी अड्डामा सैनिक गारथ निरीक्षण गर्नुहुने नेपाली सेनाले जनाएको छ। सोही दिन प्रधान सेनापति थापाले समकक्षी नरवणेसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। यस्तै सेनाका पीएसओज र रथीसँग भेटघाट तथा छलफलको कार्यक्रम तय भएको छ। सोही अवसरमा दुई देशबीचको सुरक्षा सहयोगसँग सम्बन्धित सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ। सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नरवणेलाई नेपाली सेनाको मान्यार्थ महारथी दर्जा प्रदान गर्ने र सोही दिन नरवणेले शिष्टाचार भेट गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नरवणे सोही दिन जङ्गी अड्डामा आयोजना हुने रात्रि भोजमा समेत सहभागी हुनुहुनेछ। भ्रमणको तेस्रो दिन शुक्रबार नरवणेले शिवपुर स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजका शिक्षार्थीसँग अन्तर्क्रिया गर्नुहुनेछ। सोही दिन रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि नरवणेको औपचारिक भेटवार्ता हुनेछ र सोही दिन 3 दिने भ्रमण पूरा गरी नरवणे नेतृत्वको 4 सदस्यीय टोली स्वदेश फर्कनेछ।
कोरोना भाइरसका कारण रोजगारी गुमाएका युवालाई लक्षित गरी पाल्पाको तानसेन नगरपालिकाले भने पोस्ट कोभिड युवा स्वरोजगार कार्यक्रम ल्याएको छ। चालु आर्थिक वर्षमा झन्डै 800 युवालाई स्वरोजगार बनाउने योजना नगरपालिकाले अघि सारेर काम अघि बढाएको हो। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
तानसेन नगरपालिका शिखर डाँडाका श्रवण कुमार लम्साल 5 वर्ष विदेशमा बिताए। खाडी मुलुकको कमाई घर खर्चमै सीमित बनेका लम्साल अहिले तानसेन नगरपालिकाको पोस्ट कोभिड कार्यक्रममा सहभागी भएर पशुपालन व्यवसाय सुरु गरेका छन्। मासिक 60,000 बढी कमाई भएको बताउने उनले यो कार्यक्रमबाट विदेशबाट फर्केका र मुलुककै विभिन्न स्थानमा रोजगार गुमाएका धेरै युवाले फाइदा पाएको अनुभव सुनाए।
अनि यो सहयोग मैले नगरपालिकाबाट रेडाबाट यो सहयोग पाइसकेपछि मैले चाहिँ राम्रा गाईहरू लिएर आएँ। अहिले चाहिँ मैले वर्षकै मूल्याङ्कन गर्दा पनि लगभग दिनको 40 देखि 45 लिटर दुधको हिसाबले मैले पुरै वर्षभरि नै बेचिराखेको छु। अनि त्यसको बापत मैले सबै गर्दाखेरि 50 देखि 60 हजार रुपियाँ महिनाको आम्दानी गरिराखेको छु।
तानसेन नगरपालिका भित्रका 300 बढी युवाले सिपमूलक तालिम पाइसकेका छन्। स्वरोजगार हुनका लागि स्रोत र सिप प्रदान गरेपछि युवाले फूल खेती, पशुपालन, डेरी विविधता, बाँसका सामान बनाउने, ढाका कपडा, करुवा उद्योग व्यवसायमूलक तालिम लिएका छन्। यसरी तालिम लिएका युवालाई नेपाल ब्याङ्क लिमिटेडसँगको सहकार्यमा बिना धितो महिलालाई 3 र पुरुषलाई 4% ब्याजमा ऋण समेत प्रदान गरेको छ। नेपाल ब्याङ्क लिमिटेडका पाल्पा शाखा प्रबन्धक सुरज घिमिरे।
2 करोड 16 लाख कर्जा प्रवाह भएको छ। त्यसमा व्यवसायिक कृषि तथा पशुपन्छी कर्जा, महिला उद्यमशील कर्जा, दलित समुदाय उत्थान कर्जा लगायतका 7 शीर्षकका अनुदान पूर्ण कर्जाहरू छन्। अहिले हाम्रो बेस रेट 6.99 छ। त्यसमा 2% थपेर हामीले 8.99% मा लोन प्रवाह गरिरहेका छौँ।
तानसेन नगरपालिकाले कार्यक्रमका लागि 2 करोड 80 लाख बजेट विनियोजन गरेको छ। यसबाट युवालाई तालिम प्रदान गर्नेछ भने नेपाल ब्याङ्क लिमिटेडमा जमानीका रूपमा समेत 1 करोड राखेको छ। यो कार्यक्रमलाई मन पराएर सहयोगी संस्थाहरू समेत लगानी गर्न इच्छुक भएको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार साईले बताउनुभयो।
नगरपालिकाले अहिले पोस्ट कोभिड प्रोग्राम भनेर 2 करोड 80 लाख रुपियाँ हामीले छुट्याएका छौँ। यो भनेको चाहिँ त्यहाँबाट आउने युवाहरूलाई उहाँहरूलाई चाहियो भने सिप पनि दिने, उहाँहरूलाई चाहियो भने अरू ट्रेनिङहरू पनि दिने, उहाँहरूसँग भएका ट्रेनिङलाई परिष्कृत गर्ने र त्यसपछि चाहिँ बिउ पुँजीहरू दिने, त्यसपछि उहाँहरूलाई चाहिँ कार्यक्रमिक सहित चाहिँ अगाडि बढाएर चाहिँ काम गर्नको निमित्त सघाउने हो।
स्रोत भएकाको हातमा सिप नहुने र सिप हुनेसँग स्रोत नहुने समस्यालाई समाधान गर्दै उत्पादनसँग जोड्ने योजना सफल पार्न सकियो भने सयौं युवालाई आत्मनिर्भर बनाउन सकिन्छ। तानसेन नगरपालिकाको प्रयासमा सहयोगी संस्थाका रूपमा साथ दिएका नेपाल ब्याङ्क लिमिटेड, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP, ग्रामीण आर्थिक विकास संघ रेडा, हेफर इन्टरनेसनलको भूमिकाले युवा लक्षित पोस्ट कोभिड कार्यक्रम सफल हुने विश्वास लिइएको छ।
रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
पहिरोले पानीको मुहान पुरिएपछि सिन्धुपाल्चोकका 3 दर्जन बढी बस्तीमा पिउने पानीको समस्या चुलिएको छ। अविरल वर्षापछि खसेको पहिरोले जुगल गाउँपालिकाको लिदी, सञ्च गाउँ, बोधे, भोटेकोशी गाउँपालिकाको लार्चा, जम्मू लगायत स्थानमा मुहानसँगै बस्तीसम्म विस्तार गरिएको पाइपलाइनमा पहिरोले क्षति पुर्याएको छ। प्राकृतिक प्रकोपका कारण विस्थापित भएका 1000 भन्दा बढी घरधुरीका परिवारले 3 महिनादेखि शुद्ध पिउन पानी पाएका छैनन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट।
पहिरोले मुहान पुरिएसँगै खानेपानी अवरुद्ध भएपछि सुनकोशी गाउँपालिका धुसेनीका बबिता भण्डारीको दिन पानी थाप्न लाइन बसेरै बित्ने गरेको छ। साँझ बिहान 24 घण्टा सानो धारामा पानी भर्नेको भिड देखिन्छ। खेतबाट ल्याएको पाइपको धाराले खानेपानीको समस्या टार्दै आएको उनी बताउँछिन्।
यहाँबाट अर्को धारा त छँदै छैन, यहाँ पाखाखोलै पुग्न पर्छ। अब यो एउटा धारा छ, अब पहिराले आएर सबै पुरिहाल्यो। लाइन बस्दा अब 2 घन्टा 3 घन्टा अब बस्नुपर्छ।
सुनकोशीको धुसेनीमा मात्रै होइन, बाह्रविसे नगरपालिकाको खागदलमा पनि खानेपानीको अभाव छ। धमिलो पानी खाँदा घाँटी दुख्ने र रुगाखोकी लाग्ने समस्या हुने गरेको बाह्रविसे नगरपालिका 4 खागदलकी सञ्जिता श्रेष्ठको अनुभव छ।
टोयलेटको पनि समस्या, खानेपानी पनि फोहोर आउँछ, समस्या छ। कहिले आउँदै आउँदैन, लेदो लेदो आउँछ, घाँटी दुख्ने, रुगाखोकी लाग्ने, बच्चाहरूलाई झन् गाह्रो भयो, बाहिर फोहोर गर्ने भयो, टोयलेट नभएर धेरै समस्या भयो।
पछिल्लो समय सिन्धुपाल्चोकका 41 बस्तीमा खानेपानीको समस्या छ। बाढी पहिरोले क्षति भएका खानेपानीका मुहान क्षेत्र निर्माणका लागि बागमती प्रदेश सरकारसँग 5 करोड 37 लाख रकम माग गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख लोकबहादुर चौलागाईले बताए।
अनुमानित लागत इस्टिमेट तयार गरेर हामीले बजेट माग गरेर प्रदेश सरकारबाट पनि सङ्घीय सरकारसँग बजेट माग भइसकेको छ। यो बजेट आइसकेपछि हामी ती आयोजनाहरूको काम चाहिँ उपभोक्ता मार्फत पुनर्स्थापना गरेर त्यो प्रोजेक्ट पुनः उपभोक्ता समितिलाई चाहिँ हस्तान्तरण गरिदिने कार्यक्रम रहेको छ।
खानेपानीकै अभावले विस्थापित बस्तीमा सरसफाईको अवस्था पनि उस्तै छ। धमिलो पानीको प्रयोगले स्थानीयमा झाडापखला, छालाजन्य रोग र निमोनिया जस्ता रोग लाग्ने भएकाले सचेतना अपनाउन चिकित्सकको सुझाव छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
जुवातास खेलिरहेको अवस्थामा प्रहरीले विभिन्न जिल्लाबाट करिब 30 लाख रुपियाँ सहित 72 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ललितपुरको चाँगाथली स्थित शङ्कर बस्नेतको घरमा कौडा खेलिरहेका 18 जनालाई प्रहरीले 11,54,575 रुपियाँ सहित पक्राउ गरेको छ। काठमाडौँको विजेश्वरीमा तास खेलिरहेको अवस्थामा प्रहरीले पूर्व राज्यमन्त्री खोभारी राय सहित 10 जनालाई 1,53,500 रुपियाँ सहित नियन्त्रणमा लिएको छ। मोरङको केराबारी गाउँपालिका 6 स्थित भूपेन्द्र भट्टराईको घरमा तास खेलिरहेको अवस्थामा उनीसहित 5 जनालाई प्रहरीले 8,89,250 रुपियाँ सहित पक्राउ गरेको छ। भक्तपुरको कमल विनायक स्थित माधव सुवालको घरमा तास खेलिरहेको अवस्थामा उनी लगायत 12 जनालाई प्रहरीले 1,90,500 रुपियाँ सहित नियन्त्रणमा लिएको छ। दाङ प्रहरीले पनि जुवा खेलिरहेको अवस्थामा घोराई उपमहानगरपालिका 18 नवलपुरबाट 5 जनालाई 3,23,060 रुपियाँ सहित पक्राउ गरेको छ। दार्चुलाको नौगाड गाउँपालिका 3 खार स्थित एक पसलमा तास खेलिरहेको अवस्थामा 14 जनालाई प्रहरीले 88,000 रुपियाँ सहित पक्राउ गरेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 आँपधाप स्थित नोर्बु घलानको घरमा कौडा खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले 1,30,000 रुपियाँ सहित नियन्त्रणमा लिएको छ।
अब केही समाचार संक्षेपमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपाली र अंग्रेजी भाषामा एकरूपता ल्याउन 753वटै स्थानीय तहलाई निर्देशन दिएको छ।
लमजुङ प्रहरीले 19,32,000 रुपियाँ बराबरको जडीबुटीसहित 5 जनालाई पक्राउ गरेको छ।
कैलालीको मोहन्याल गाउँपालिका स्थित बासपानीमा जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर छ।
र बागमती प्रदेश प्रहरी कार्यालयले राखेका सुझाव पेटीहरूमा एक महिनामा 6वटा मात्र सुझाव प्राप्त भएका छन्। बागमती प्रदेशका प्रहरी विरुद्धको गुनासो तथा सुझाव सङ्कलन गर्न विभिन्न जिल्लामा 31 स्थानीय तहमा राखिएको पेटीका रित्तै पाइएको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। पानी पर्न रोकेर मौसम सफा भएसँगै झुलेनीबाट हिमाल हेर्न आउने आन्तरिक पर्यटकको चहलपहल बढेको छ। प्युठान नगरपालिका 6, नौबहिनी गाउँपालिका 8 को सङ्गमस्थल झुलेनीमा आउने आन्तरिक पर्यटकका कारण चहलपहल बढेको हो। हिमाल हेर्न र झुलेनी क्षेत्र घुम्न कार्तिक पहिलो साताबाट आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको स्थानीय मोतीराम भण्डारीले बताए। समुद्र सतहबाट 2700 मिटर उचाइमा रहेको झुलेनीबाट अन्नपूर्ण, धौलागिरी, माछा पुछ्रे लगायत हिम श्रृङ्खला हेर्न सकिन्छ।
अन्न भण्डारको रूपमा चिनिने प्युठानको झिमरुक फाँटमा यस वर्षबाट तीन खेती लगाउन थालिएको छ। उत्पादन बढाउन भनेर प्युठान नगरपालिकाले किसानलाई धान भित्राए लगतै तोरी लगाउन प्रोत्साहन गरेको थियो। त्यसपछि किसानले फाँटभरि तोरी छरेका छन्। तोरी भित्राएपछि गहुँ छर्ने योजना किसान छन्। यसअघि झिमरुक फाँटमा धान भित्राएपछि गहुँ मात्र छर्ने चलन थियो। प्युठान नगरपालिका 2 को क्वाडी, वडा नम्बर 4 को लामचौर, बिजुवा, डल्ले फाँट र वडा नम्बर 8 को खप्रेखोला, गेजबाङ लगायत फाँटमा किसानले तोरी छरेका छन्। कोरोना भाइरस जोखिमका कारण चाडपर्वमा गाउँमा कुनै रोनक छैन। दशैं तिहार मान्न जिल्ला भित्रिनेको चाप समेत बढेको छैन। दशैंको अवसर पारेर जिल्लाको विभिन्न कोट घरहरूमा निकालिने सराय नाच यसपालि नाचिएन। जिल्लाको बिजुलीकोट, माझकोट, ओखरकोट, बाँधीकोट लगायत कोटहरूमा दशैंको अवसर पारेर सराय नाच नाच्ने चलन थियो। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले दशैं तिहारमा जिल्लामा नाचिने सराय नाच मेला कुनै पनि गाउँमा नलगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो। हस् त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। धन्यवाद।
प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा सामान्य गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 4.72 अङ्कले ओह्रालो लागेर 1640.95 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि झण्डै 3 करोड रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज 2 अर्ब 93 करोड 9 लाख रुपियाँ बराबरको कारोबार भएको हो। आज कारोबार भएका ब्याङ्किङ, होटल, विकास ब्याङ्क, उत्पादनमूलक, जीवन बिमा र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी लघुवित्त कम्पनी समूहको उपसूचक 29.41 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 196 कम्पनीका 37,594 कारोबारबाट 1,06,25,514 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वमै सर्वाधिक जनसङ्ख्या भएको चीनमा जनगणना सुरु भएको छ। कोरोना संक्रमणबाट उठेको चीनमा जनसङ्ख्याका लागि जनगणनाका लागि खटिएका गणकले मोबाइल एपको प्रयोग गर्ने अल जजिराले जनाएको छ। गणनाका लागि 70 लाख सामुदायिक कार्यकर्ता र स्वयंसेवक खटाइएको छ। जनसङ्ख्या वृद्धि, स्वास्थ्य, परिवहन, श्रम र अन्य रोजगार सेवाका लागि स्रोत छुट्याउन चीनमा हरेक 10 वर्षमा जनगणना गर्ने गरिन्छ। सन् 2010मा भएको जनगणना अनुसार चीनको जनसङ्ख्या 1 अर्ब 33 करोड 97 लाख 24,852 थियो। दशक अघिको अवधिमा सो जनसङ्ख्यामा 5.83% वृद्धि भएको अनुमान छ।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा किङ्स इलेभेन पन्जाबले दिएको 154 रनको लक्ष्य पछाएको चेन्नई सुपर किङ्सले गतिलो जवाब फर्काएको छ। चेन्नईले यो खबर तयार पार्दासम्म 14 ओभरमा 1 विकेट गुमाएर 113 रन जोडेको छ। ऊ जित उन्मुख भएको छ। चेन्नईले अब जितका लागि 36 बलमा मात्र 41 रन आवश्यक छ र उसँग 9 विकेट बाँकी छ। क्रिजमा ऋतुराज गायकवाड 41 र अम्बाती राइडो 14 रनमा खेलिरहेका छन्। फाफ डुप्लेसिस आज 48 रनमा क्रिस जोर्डनको बलमा लोकेश राहुलद्वारा क्याच आउट हुन पुगे। यसअघि अबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको पन्जाबले निर्धारित ओभरमा 6 विकेट गुमाएर 153 रनको योगफल तयार पारेको थियो। उसका लागि दीपक होन्डाले not out 62 run बनाएका थिए। लुङ्गी निग्दीले 3 विकेट लिए। चेन्नई लिग चरणबाट बाहिरिसकेको छ भने हारले पन्जाबको सम्भावना पनि समाप्त हुनेछ। दोस्रो खेलमा आजै राति 7:45 बजे कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स आम्ने सामने हुनेछन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेलमा जित निकाल्ने टोलीको पनि प्लेअफ प्रवेशको सम्भावना कायम रहनेछ। समान 12 अङ्क भए पनि रन रेटमा राजस्थान छैठौं र कोलकाता सातौं स्थानमा छ। यद्यपि आजको जितले मात्र उनीहरूको सम्भावना कायम रहन्न, उनीहरूले अन्य टोलीको जित हारको सम्भावना पनि कुर्नुपर्नेछ। भोलि रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स तथा पर्सि मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र आर्सेनल बीच खेल हुँदैछ। 6 खेलबाट 9 अङ्क जोडेको आर्सेनल 5 खेलबाट 7 अङ्क भएको म्यान युनाइटेड आजको खेलमा जित निकाल्दै कम्तीमा 4 स्थानको सुधारको लक्ष्यमा छ। खेल नेपाली समय अनुसार राति 10:15 बजे ओल्ड ट्राफोर्डमा सुरु हुनेछ। अर्को खेलमा राति 7:45 बजे एभर्टन र न्यूक्यासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। आजको खेलमा जित निकाल्दै एभर्टन शीर्ष स्थानमा फर्कने योजनामा रहँदा 8 अङ्क भएको न्यूक्यासल स्थान सुधारको योजनामा हुनेछ। लिगमा अहिले एस्टन भिल्ला र साउथह्याम्पटन बीच खेल भइरहेको छ। मध्यराति टोटनह्याम र ब्राइटन एन्ड होभ एल्बियन बीच खेल हुनेछ। स्पेनिस लालिगामा आज 4 खेल हुनेछन्।
रियल बेटिस र एल्चे, सेल्टा भिगो र रियल सोसिड्याड, ग्रानाडा र लेभान्टे तथा भ्यालेन्सिया र गेटाफे बीच खेल हुनेछ।
जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजन हुन सक्ने चेतावनी दिनुभएको छ। सचिवालयका केही सदस्यसहित आफू निकट नेताहरूसँग ललितपुरको खुमलटारमा छलफल गरेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीबाट यस्तो चेतावनी आएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीसँगको भेट र त्यहाँ भएका विषयवस्तुबारे जानकारी दिन दाहालले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य रामबहादुर थापालाई खुमलटार बोलाएर थप कदमबारे परामर्श समेत गर्नुभएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।